नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै सुनसरी र सिरामा आन्दोलनले लियो उग्र रूप। मृतकको शव रोडमा लिएर भयङ्कर प्रदर्शन, प्रहरी र प्रदर्शनकारीबीच ठुलो झडप, के कति क्षति भयो यसबारे सब जानकारी। सिराको एबी मलमा आग लागि के कति क्षति भयो यसबारे पनि सब जानकारी। कुवेतमा आक्रमणमा परी एकजना नेपालीको मृत्यु। सुनसरी घटनाको विषयमा नवलपरासीमा पनि भयङ्कर प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच घम्साघम्सी। विदेशबाट बोले देउबा, हिंसा थप भड्किन नदिनुहोला। बालाजु क्षेत्रमा बालबालिकाको मुन्द्रा लुटपाट गर्ने गिरोह प्रहरीको फन्दामा। विदेशी पर्यटकसँग बढी बिल असुल गरी धाकधम्की दिने 3 जना पक्राउ। मधेसवादी दलका नेतासँग सभापति लामिछानेको छलफल। देशवासीका नाममा प्रधानमन्त्री बालेन्द्र शाहको सम्बोधन, के भने बालेन शाहले यसबारे सब जानकारी। 10 विद्यार्थी सङ्गठनले मागे गृहमन्त्रीको राजीनामा। गोलबजार घटना, गणेश यादवको शव पोस्टमार्टमको लागि धरान पठाइयो। सुनसरी घटनाका बिरामीका आफन्तसँग गृहमन्त्री सुदन गुरुङको भेटघाट। कटारीको खरे खोलामा डुबेर 3 जना बालकको मृत्यु। प्रहरीको गोलीबाट घाइते भएका ठाकुरलाई काठमाडौँ पठाइयो। गृह मन्त्रालयमा मुस्लिम आयोगका पदाधिकारी र हिन्दूवादी सङ्घ संस्थासँग छलफल। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता, के के कुराकानी भयो यसबारे सब जानकारी। सद्भाव र सहिष्णुता प्रवर्धनमा जुट्न रासोपा सांसदलाई रवि लामिछानेको निर्देशन। बजारमा ग्यासको हाहाकार, के भन्छ निगम यसबारे सब जानकारी। सिरा घटनाको छानबिन गर्न समिति गठन। र भर्खरै प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले गर्नुभयो यस्तो घोषणा। कुवेतमा आक्रमणमा परी एकजना नेपालीको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले तराईका विभिन्न क्षेत्रमा पछिल्ला केही दिनदेखि देखिएका गतिविधिप्रति गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। हाल विदेशमा रहेका देउवाले सामाजिक सञ्जाल फेसबुक मार्फत वक्तव्य जारी गर्दै सामाजिक सद्भाव, एकता र शान्ति कायम राख्न सबैलाई आग्रह गरेका हुन्। देउवाले नेपालीहरूको विशेषता असहिष्णुता, आपसी सद्भाव, एकता र सहकार्य भएको उल्लेख गर्दै सम्पूर्ण नागरिकलाई संयम अपनाउन र सामाजिक सद्भाव कायम राख्न अनुरोध गरेका छन्। उनले घटनामा ज्यान गुमाएका व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति समवेदना व्यक्त गरेका छन्। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेका छन्। देउवाले हिंसा थप भड्किन नदिन सबै राजनीतिक दलसँग सहकार्य गर्दै तत्काल आवश्यक पहल तथा प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गरेका छन्। त्यस्तै दर्शकबिन, उदयपुरको कटारी नगरपालिका 3 स्थित हडिया स्थित खरे खोलामा पौडी खेल्ने क्रममा डुबेर 3 बालकको ज्यान गएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख एसपी राजन चापागाईका अनुसार शनिबार साँझ करिब 5:30 बजे 7 वर्ष र 11 वर्षका दाजुभाइ तथा उनीहरूकै 8 वर्षीय नातेदार बालक बेपत्ता भएका थिए। बेपत्ता भएको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय कटारी र सशस्त्र प्रहरी बल नेपाल कटारीको संयुक्त टोलीले खोजी अभियान सञ्चालन गरेको थियो। खोज तलासको क्रममा तिनैजनालाई कटारी नगरपालिका 3 कै हडिया खरे खोलामा डुबेको अवस्थामा फेला पारिएको एसपी चापागाईले जानकारी दिए। उनीहरूलाई तत्काल उपचार गरी उपचारको लागि प्रादेशिक अस्पताल कटारी लगिएको भए पनि चिकित्सकहरूले साँझ करिब 7 बजे तिनैजनालाई मृत घोषणा गरेका थिए। उनीहरूको शव हाल प्रादेशिक अस्पताल कटारीको शवगृहमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सुनसरी, सिराहा लगायत पूर्वी तराईका जिल्लाहरूमा हालै भएका हिंसात्मक घटनाप्रति 10वटा विद्यार्थी सङ्गठनले गहिरो दुःख व्यक्त गर्दै गृहमन्त्री सुदन गुरुङको राजीनामा माग गरेका छन्। संयुक्त प्रेस व्यक्तित्व मार्फत विद्यार्थी सङ्गठनले मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ र प्रभावकारी उपचारको माग गरेका छन्। घटनाको प्रारम्भिक चरणमा सरकार र प्रशासनको गम्भीर लापरवाहीका कारण परिस्थिति थप जटिल र संवेदनशील बनेको ठहर गर्दै सङ्गठनहरूले सुरक्षा व्यवस्थापन र सेना परिचालनका गतिविधिले तनाव थपेको बताएका छन्। देश गम्भीर सङ्कटमा रहेका बेला प्रभावकारी नेतृत्व दिन असफल भएको भन्दै गृहमन्त्रीले घटनाको नैतिक जिम्मेवारी लिएर तत्काल पदबाट राजीनामा दिनुपर्ने उनीहरूको माग रहेको छ। यसैबीच धार्मिक सहिष्णुता, सामाजिक सद्भाव र राष्ट्रिय एकता कायम राख्न अपिल गर्दै संयुक्त विद्यार्थी सङ्गठनले काठमाडौँमा एकताबद्ध र्यालीको घोषणा गरिएको छ। शुक्रबार दिउँसो 3 बजे माइतीघर मण्डलामा सद्भाव र्याली आयोजना गर्न लागि व्यक्तित्वमा उल्लेख छ। उक्त र्यालीमा सहभागी भई सामाजिक सद्भाव र शान्तिको पक्षमा एकताबद्ध जनाउन सम्पूर्ण विद्यार्थी, शैक्षिक अभिभावक, नागरिक समाज र आम सर्वसाधारणलाई आग्रह गरिएको छ। साथै प्रभावित क्षेत्रहरूमा तत्काल प्रभावकारी सुरक्षा व्यवस्था कायम गरी शान्ति पुनर्स्थापना गर्न पनि सरकारसँग माग गरिएको छ। त्यस्तै दर्शकबिन सिराको गोल बजारमा बिहिबार दिउँसो प्रदर्शनको क्रममा ज्यान गुमाएका गणेश यादवको शव प्रहरीले पोस्टमार्टमको लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पठाएको छ। आफन्तको शव सडकमै राखेर दिनभर प्रदर्शन जारी राखेका थिए। साँझ प्रहरीले शव भ्यानमा राखेर पोस्टमार्टमको लागि अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय सिराका एकजना अधिकृतले जानकारी दिए। झडपका क्रममा गोली लागेर गम्भीर घाइते भएका ओरही गाउँपालिकाका अन्दाजी 18 वर्षीय यादवको मृत्यु भएको थियो। घटनापछि सो क्षेत्रमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री बालेन्द्र शाहले सुरक्षा सुनसरीको देवगञ्ज, सिराहा लगायतका स्थानमा भएको घटनालाई लिएर देशवासीको नाममा सम्बोधन गरेका छन्। केही दिन अघि भएको दुःखद घटना र त्यसपछिको उत्पन्न अशान्त वातावरणप्रति सरकार पूर्ण रूपमा गम्भीर र संवेदनशील रहेको उनले बताएका हुन्। सम्बोधनको क्रममा प्रधानमन्त्री शाहले घटनामा ज्यान गुमाएका जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति भावुक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट गरे। घाइतेहरूको उपचारमा कुनै कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायलाई स्पष्ट निर्देशन दिइसकेको उनले जानकारी दिए। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारवाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको प्रधानमन्त्रीले बताएका छन्। उक्त छानबिन सम्पूर्ण रूपमा निष्पक्ष र पारदर्शी हुने विश्वास उनले दिलाए। स्थितिलाई सामान्य बनाउन र थप अप्रिय घटना हुन नदिन सम्पूर्ण सुरक्षा निकायलाई तत्काल घटनास्थलमा खटाइएको उनको भनाइरहेको छ।
स्थानीय स्तरमा प्रत्यक्ष अनुगमन गर्न र शान्ति सुरक्षा सुदृढ बनाउन गृहमन्त्री स्वयं घटनास्थल पुगेको उनले जानकारी दिए। यसैगरी देशको समग्र शान्ति सुरक्षाको अवस्थाबारे गम्भीर समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेर आवश्यक निर्णयहरू गरिरहेको उनले स्पष्ट पारे। स्थितिलाई सामान्यीकरण गर्न केन्द्रमा सर्वदलीय बैठक आह्वान गरिएको र स्थानीय तहमा पनि निरन्तर संवाद भइरहेको उनले बताएका छन्। सामाजिक सञ्जाल वा अन्य माध्यमबाट सत्य तथ्य सूचना अफवाह र घृणा फैलाउने सामग्री प्रचार प्रसारण नगर्न उनले सबैमा अपिल गरे। प्रधानमन्त्री शाहले भने, सरकारी निकायबाट जारी भएका आधिकारिक तथ्य र सूचनामा मात्र विश्वास गरौँ। नागरिकको जीवधनको रक्षा गर्नु, सामाजिक सद्भाव जोगाउनु र शान्ति कायम राख्नु राज्यको सर्वोच्च दायित्व रहेको उनले बताएका छन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई आफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको उल्लेख गर्दै उनले कुनै पनि धर्मले हिंसा र विभाजन नसिकाउने बताएका छन्। कुनै एक स्थानमा भएको घटनालाई लिएर सिङ्गो समुदायलाई आरोपित गर्ने र देशैभरि प्रतिशोधको आगो फैलाउने कार्य न्यायसङ्गत नहुने उनले स्पष्ट पारेका छन्। शान्ति सुरक्षा भङ्ग गर्ने, अराजकता फैलाउने र सयौँ वर्ष पुरानो सामाजिक सद्भाव खलबल्याउने कुनै पनि क्रियाकलापप्रति सरकार सचेत रहेको र त्यस्ता गतिविधिमाथि कडा कदम चालिने चेतावनी उनले दिए। उनले आम नागरिक, नागरिक समाज, धार्मिक अगुवा, राजनीतिक दल र सञ्चार माध्यमलाई धैर्य र संयमता अपनाएर शान्ति, सद्भाव र राष्ट्रिय एकता कायम राख्न अपिल गरेका छन्। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले सुनसरी र सिराहामा उत्पन्न पछिल्लो परिस्थितिका विषयमा मधेसवादी दलका नेताहरूसँग छुट्टै छलफल गरेका छन्। विकसित परिस्थितिबारे समाधानको निकास खोज्न सभापति लामिछाने बिहिबार साँझ मधेसवादी दलका नेताहरूसँग संवाद गरेका हुन्। छलफलका क्रममा लामिछानेले केही दिन अघि सुनसरीमा भएको घटना र सिराहामा उत्पन्न तनावबारे नेताहरूसँग कुराकानी गरेका छन्। दुई समुदायबीच झडप र तनाव बढेपछि उनले स्थिति सहज बनाउन र शान्तिपूर्ण समाधान निकाल्नका लागि मधेसवादी दलका नेताहरूसँग परामर्श गरेका हुन्। छलफलमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय मुक्ति पार्टीका राजेन्द्र महतो लगायत नेताहरू सहभागी छन्। मधेसवादी नेताहरूसँगको भेटपछि सभापति लामिछानेले कोशी र मधेस प्रदेशबाट प्रतिनिधित्व गर्ने रास्वपाका सांसदहरूसँग पनि छलफल गरेका थिए। बिहिबार अपराह्न 4 बजे सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा दुवै प्रदेशका सांसदहरूलाई बोलाएर उनले घटनाबारे विस्तृत जानकारी लिएका थिए। संसद बैठक सकिए लगत्तै भएको उक्त छलफलमा सांसदहरूको सभापति लामिछानेलाई मधेसमा उत्पन्न पछिल्लो अवस्थाबारे गराएका थिए। जानकारी लिएपछि सभापति लामिछानेले मधेसबाट निर्वाचित आफ्ना सांसदलाई तत्काल प्रभावित क्षेत्रमा जान र स्थानीय स्तरमै पुगेर समस्याको निकास खोज्न निर्देशन दिएका छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको बालाजु क्षेत्रमा साना बालबालिकालाई ललाई फकाई तथा सर्वसाधारणलाई डर त्रास देखाई कानको मुन्द्रा लुटपाट गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। विभिन्न मिति र समयमा बालबालिकाको मुन्द्रा लुट्ने गरेको भन्ने सूचनाको आधारमा प्रहरी वृद्ध बालाजुबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। विभिन्न स्थानबाट पक्राउ परेका उनीहरूको साथबाट लुटपाट गरिएको सुनको मुद्रा 4 थान बरामद भएको छ। पक्राउ पर्नेमा कालीकोट सान्नी त्रिवेणी गाउँपालिका 8 घर भई हाल काठमाडौँ महानगरपालिका 16 बस्ने 21 वर्षका दीपक छेत्री, दाङ घोराई उपमहानगरपालिका 6 रजना घर भई सोही ठाउँ बस्ने 23 वर्षका जेम्स नेपाली, कालीकोट राजकोट नगरपालिका 2 घर भई काठमाडौँ 16 बस्ने 19 वर्षका धर्मेन्द्र दर्जी र सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 6 का 6 घर भई सोही ठाउँ बस्ने 29 वर्षका विष्णु छेत्री रहेका छन्। पक्राउ परेकाहरूमाथि चोरी तथा डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। त्यस्तै दर्शकवृन्द, काठमाडौँका विभिन्न डान्स बार, क्लब तथा रेस्टुरेन्टमा विदेशी पर्यटकलाई बढी बिल उठाएर ठगी गर्ने र धाकधम्की दिने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ओभर बिलिङको विरोध गर्दा सञ्चालक तथा कर्मचारीले हातपात र दुःख हैरानी दिने गरेको सूचना पाएपछि प्रहरी विरुद्ध लैनचौरको टोलीले खटिएको थियो। सम्झाइ बुझाइ गर्न खोज्दा ड्युटीमा खटिएका प्रहरीमाथि नै गाली गलौज तथा हातपात गरेपछि र सर्वसाधारण महिलालाई अपशब्द प्रयोग गरी हैरानी दिएपछि उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेहरूमा काभ्रे पलाञ्चोक भोब्लु गाउँपालिका 10 घर भई हाल काठमाडौँ बौद्ध बस्ने night entertainment club and dance बारका staff 28 वर्षका कुमार पराजुली, बागलुङ गलकोट नगरपालिका 11 घर भई काठमाडौँ माछा पोखरी बस्ने सोही बारका स्टाफ 24 वर्षका रोशन बस्याल र रामेछाप मन्थली नगरपालिका 9 घर भई काठमाडौँ तारकेश्वर बस्ने हलिउड डान्स क्लबका म्यानेजर 26 वर्षका सुशान्त गिरी रहेका छन्। उनीहरूमाथि अभद्र व्यवहार गर्न नहुने कसुरमा जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। पराजुली र बस्यालको हकमा 3 दिन तथा गिरीको हकमा 1 दिनको म्याद थप गरिएको छ। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल फेसबुक मार्फत भ्रामक तथा झुट्टा सूचना सम्प्रेषण गरी सार्वजनिक शान्ति र सामाजिक सद्भावमा खलल पुर्याएको आरोपमा प्रहरीले सर्लाहीबाट एकजनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा सर्लाहीको धानकौन गाउँपालिका वडा नम्बर 2 बस्ने मुकेश भनिने राम प्रवेश राई यादव रहेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार सामाजिक सञ्जालको नियमित निगरानीका क्रममा साउन 13 गते मुकेश कुमार यादव समर्थक नामक फेसबुक प्रोफाइलबाट सार्वजनिक शान्ति सुरक्षा तथा सामाजिक सद्भावमा प्रतिकूल असर पार्ने खालका भ्रामक भिडियो र झुट्टा समाचार सम्प्रेषण पाएको पाइएको थियो। उक्त प्रोफाइल राम प्रवेश राई यादवले नै सञ्चालन गर्ने गरेको अनुसन्धानबाट खुलेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीले उनको साथबाट भ्रामक सामग्री सम्प्रेषण गर्न प्रयोग गरिएको मोबाइल समेत बरामद गरेको छ। प्रारम्भिक सोधपुछका क्रममा यादवले उक्त भ्रामक भिडियो आफ्नै फेसबुक आइडीबाट सम्प्रेषण गरेको स्वीकार गरेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक डीएसपी वेद प्रसाद गौतमका अनुसार यादवमाथि विद्युतीय कारोबार सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। बिहिबार राति राष्ट्रपति भवन शीतल निवासमा प्रधानमन्त्री शाह र राष्ट्रपति पौडेलबीच भेटवार्ता भएको हो। सो भेटवार्ताको क्रममा उनीहरूबीच मुलुकको समसामयिक विषयवस्तुमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। करिब 15 मिनटसम्म चलेको उक्त भेटवार्तामा तराई मधेस क्षेत्रमा देखा परेका समस्याहरूका बारेमा केन्द्रित रहेर कुराकानी भएको थियो। भेटको क्रममा प्रधानमन्त्री शाहले देशको पछिल्लो परिस्थितिलाई लिएर सरकार गम्भीर रहेको र समस्या समाधानका लागि निरन्तर प्रयास भइरहेको बताइएको राष्ट्रपति निकट स्रोतले बताएको छ। उनले राष्ट्रपतिलाई आश्वासन पार्दै भने, हामीले प्रयास गरिरहेका छौँ, अब समस्याको समाधान हुन्छ, हजुरले यस विषयमा धेरै चिन्ता लिनु पर्दैन। जवाफमा राष्ट्रपति पौडेलले मुलुकको बदलिँदो अवस्थाप्रति चासो व्यक्त गर्दै सरकारलाई थप सचेत रहन सुझाव दिए। राष्ट्रपतिले पछिल्लो समय अवस्था अलि गम्भीर बन्दै गएको उल्लेख गर्दै भने, अवस्था अलि गम्भीर बन्दै गएको देखिन्छ, त्यसैले अलि सचेत हुनुहोस्, बरु सबै पक्षसँग सल्लाह गरेर सर्वदलीय कुराकानी मार्फत अगाडि बढ्नु राम्रो हुन्छ। भेटको क्रममा शान्ति सुरक्षाका विषयमा समेत संक्षिप्त छलफल भएको शीतल निवास स्रोतले जनाएको छ। त्यस्तै दर्शकबिन, सिरामा प्रहरीको गोलीबाट घाइते भएका एकजनालाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। प्रहरीका अनुसार घाइते भएका सुभाष ठाकुरलाई थप उपचारको लागि काठमाडौँ पठाइएको हो। उनको अवस्था गम्भीर रहेको छ। सिराको गोलबजार स्थित तनावग्रस्त बनेपछि प्रहरीले गोली चलाएको थियो। गोली लागेर एकजनाको मृत्यु भएको छ। उनको पहिचान खुलेको छैन। त्यस्तै दर्शकबिन, सिराको लहानमा कर्फ्यू आदेश जारी भएको छ। जिल्ला प्रशासन कार्यालय सिराले जिल्लाको सुरक्षा अवस्थालाई मध्यनजर गर्दै लहान नगरपालिका क्षेत्रका केही स्थानमा कर्फ्यू आदेश जारी गरेको छ। आन्दोलन तथा हुलदङ्गाका कारण शान्ति सुरक्षा भङ्ग हुन सक्ने अवस्था आउने सम्भावना भएपछि कर्फ्यू लागू गरिएको हो। लहान नगरपालिकाले पूर्वतर्फ बलान खोलादेखि पश्चिमतर्फ सरस्वती खोला बाटिका होटल पश्चिमसम्म तथा पूर्व पश्चिम राजमार्गको दक्षिणतर्फ 500 मिटर क्षेत्रभित्र कर्फ्यू लागू हुनेछ। कर्फ्यू बिहिबार दिउँसो 4 बजेदेखि अर्को आदेश जारी नभएसम्म कायम रहने प्रशासनले जनाएको छ। कर्फ्यू अवधिभर तोकिएको क्षेत्रमा कुनै पनि व्यक्तिलाई आवत जावत गर्न, भेला हुन, प्रदर्शन, सभा, बैठक, धरना तथा नाराबाजी गर्न पूर्ण रूपमा निषेध गरिएको छ। जिल्ला प्रशासन कार्यालयले कर्फ्यू आदेशको उल्लङ्घन गर्ने गतिविधि भएमा कानुन बमोजिम गोली समेत चलाउन सक्ने चेतावनी दिएको छ। त्यस्तै दर्शकबिन, सिराको गोलबजार स्थित एबी मलमा आगजनी भएको छ। प्रहरीको गोलीबाट एकजनाको मृत्यु भएपछि प्रदर्शनकारीहरूले एबी मलमा आगजनी गरेका छन्। सिराको विभिन्न क्षेत्रमा स्थिति तनावग्रस्त बनेको बताइएको छ। प्रहरीको गोली लागेर गणेश यादवको मृत्यु भएको छ। त्यस्तै सुभाष ठाकुर घाइते भएका छन्। स्थानीय र परिवारले मृतकको शवलाई बाटोमै राखेर प्रदर्शन गरिरहेका छन्। घाइते ठाकुरलाई थप उपचारको लागि काठमाडौँ पठाइएको छ। त्यस्तै दर्शकबिन, कुवेतमा गरिएको आक्रमणमा परी एकजना नेपालीको मृत्यु भएको छ। बिहिबार बिहान गरिएको आक्रमणमा परी एकजना नेपाली नागरिकको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएका छन्। आक्रमणमा मारिएका नेपालीको आधिकारिकता र विस्तृत विवरण उपलब्ध गराउन नेपाली राजदूतावास कुवेतलाई निर्देशन दिइसकेको पनि परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले मृत्यु हुने महिला हो कि पुरुष हुन् भन्ने समेत खुलाएको छैन। मन्त्रालयले राजदूतावास कुवेतका सम्बद्ध निकायहरू र कम्पनीसँग नजिकको सम्पर्क रहेको जनाउँदै घटनाका विषयमा थप विवरण प्राप्त हुनसाथ उपलब्ध गराउने जनाएको छ। मन्त्रालयले आक्रमण कसले गरेको भन्ने खुलाएको छैन। त्यस्तै दर्शकबिन, सुनसरी घटनाको प्रतिक्रियामा मधेसमा समेत आन्दोलन झन् भइरहँदा जनकपुरमा प्रदर्शनको क्रममा घाइते भएका भोगेन्द्र कुमार रामलाई अस्पताल लगिदिने कोही भएन। जनकपुरधाम उपमहानगरपालिका 20 का राम प्रदर्शनमा सहभागी भइराख्दा उनलाई प्रहरीले लखेट्दै निर्घात कुटपिट गरेको थियो। कुटपिटबाट टाउको फुटेर रगतामे भएका उनी अस्पताल लगिदिनका लागि अर्काको सहयोग मागिराख्दा समेत सहयोग पाउन सकेनन् र अन्तमा एक्लै अस्पतालतर्फ हिँड्दै गए। नगर क्षेत्रमा प्रदर्शन उग्र भएपछि स्थानीय प्रशासनले दिउँसोबाट कर्फ्यू आदेश जारी गरेको छ। सेनाको उपस्थिति सडकमा भए पनि प्रदर्शनकारीहरू भने शान्त हुन सकेका छैनन्। बाँकी अपडेट अर्को भिडियोमा।